गर्दै थिएँ, फोन चलाउँदै गरिरहेको थिएँ। अरू बेला त त्यत्रो झर्छ केही पनि नहुने, तर अहिले चाहिँ फोनले पनि अलिकति साथ नदिएको जस्तो भयो। हल्का बिचमा, बिचदेखि बिच भागको अलिकति माथि हल्का सट्ट साइनिङ आयो, मतलब धर्का रेखा देखियो क्या। ताप्लेजुङ कस्तो देखिरहेछ हजुरहरू? ताप्लेजुङ, ताप्लेजुङ। म त गलेर पुरै गाह्रो भइरहेछ साथीहरू। हिजो माथि हामी माथि पाथिभरा मन्दिर गएको थियौँ, ताप्लेजुङको पाथिभरा मन्दिर। आम्मा, हिँड्दा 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 खुट्टा दुखेर मर्नु भइरहेछ। यस्तोहरू त कट कट खाइरहेछ यस्तोहरू त पुरै। यो जुत्ताले पनि धेरै साथ दियो, यो जुत्ता पनि लकी रहेछ। ताप्लेजुङको माथि मन्दिर पुगेर आउनु पायो यो जुत्ता पनि। हालत नाजुक छ। ल त है साथीहरू, ल त ताप्लेजुङ चाहिँ कस्तो देखिरहेको छ कमेन्ट हानिदिनु पऱ्यो। अहिले अलिकति भ्यू खुलेको छैन। माथि चाहिँ काफले काटे भन्दो रहेछ त्यो ठाउँलाई। त्यहाँदेखि हिँडेर जाँदा फेरि समथिङ 5.5 घन्टा जस्तो लाग्यो हामीलाई। त्यो पनि बस्दै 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 एकचोटि हिँड्नु नसक्ने यस्तो उकालो। माथि गएर ठट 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 कामेको म त, ओहो सक्दिनँ भनेर दाइ छिटो जाउँ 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 भनेर भित्र गएर, मन्दिरभित्र गएर आएको तापेको यसरी। हो ल है त हजुरहरू, welcome to the TXT Mohan Vlogs, new day new vlogs. आजको भ्लगमा हजुरहरू सम्पूर्णलाई स्वागत छ। आजको भ्लग चाहिँ हाम्रो ताप्लेजुङ हेरिदिने है साथीहरू। ताप्लेजुङ तपाईँहरूसँग धेरै कुरा गर्नु परेछ, तपाईँहरूसँग धेरै। अघि म यहाँ यसो हिँड्दै आएको, यहाँ बस्ने ठाउँ रहेछ क्या, दामी लभली प्लेस, दामी भ्यू देखिने क्या साथीहरू, दामी। यहाँ बसेर तपाईँहरूसँग थोरै कुराकानी गर्नु मन छ। कस्तो देखिरहेछ भ्यू भनिदिनु पऱ्यो कमेन्टमा। हाम्रो ताप्लेजुङको है, यो चाहिँ हामी बस्ने होटल चाहिँ ऊ परको सेतो त। अब चाहिँ हामी फर्किनु पनि पर्ने हुन्छ, त्यो कारणले हजुरहरूसँग थोरै मिठो भेटघाट अनि प्लस ताप्लेजुङ कस्तो देखिरहेछ हजुरहरू? ताप्लेजुङ, ताप्लेजुङ। म त गलेर पुरै गाह्रो भइरहेछ साथीहरू। हिजो माथि हामी माथि पाथिभरा मन्दिर गएको थियौँ, ताप्लेजुङको पाथिभरा मन्दिर। आम्मा, हिँड्दा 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 खुट्टा दुखेर मर्नु भइरहेछ। यस्तोहरू त कट कट खाइरहेछ यस्तोहरू त पुरै। यो जुत्ताले पनि धेरै साथ दियो, यो जुत्ता पनि लकी रहेछ। ताप्लेजुङको माथि मन्दिर पुगेर आउनु पायो यो जुत्ता पनि। हालत नाजुक छ। ल त है साथीहरू, ल त ताप्लेजुङ चाहिँ कस्तो देखिरहेको छ कमेन्ट हानिदिनु पऱ्यो। अहिले अलिकति भ्यू खुलेको छैन हल्का। उयो यहाँ गइयो नि त, भ्यू खुलेपछि त दामी देखिन्छ क्या, दामी दामी। ल त म तपाईँहरूलाई होल्डरमा सेट गर्छु होइन। होल्डरमा सेट गरेपछि थोरै है त, थोरै थोरै चाहिँ केही कुराहरू गर्नुपर्ने छ तपाईँहरूसँग। ल फेरि तपाईँहरूलाई पूर्ण स्वागत छ। मैले कुरा चाहिँ गर्नु खोजेको कस्तो खालको कुरो हो भने, हिजोको भ्लग चाहिँ ओभरै एक्सपेन्सिभ, ओभर एक्सपेन्सिभ भएको छ। हजुरहरूलाई त्यो भिडियोलाई पनि समेट्न चाहन्छु र यहाँको भ्यू, आज ताप्लेजुङको भ्यू कस्तो पनि देखिरहेछ होइन, तपाईँहरूकै लागि भनेर म यहाँ आएर भिडियो बनाइरहेको छु भनौँ न होइन, किनकि होटेल चाहिँ परै छ। यहाँ चाहिँ दामी लाग्यो क्या मलाई, दामी ताप्लेजुङको भ्यू पनि बबाल देखिने। अनि प्लस अझै यहाँ खुलेको छैन क्या, नभए हिमाल देख्नु पाइन्थ्यो साथीहरू, हिमाल देख्नु पाइन्थ्यो। अझै मजाले नखुलेको कारणले गर्दाखेरि चाहिँ त्यस्तो मजाले भ्यू पोइन्ट खुलेको छैन। घाम अलिकति लाग्दै भए त साह्रै राम्रो हुन्थ्यो। घाम चाहिँ आउँदैछ, आउनु चाहिँ घाम, तर कतिखेर आउँछ अब दामी देखिन्छ। जे होस् कुरो चाहिँ के थियो भने साथीहरू, मैले हाम्रो मानेको सबैभन्दा अलिकति मान्छेहरूले रुचाएको मानेको आफ्नो आत्मादायक भनौँ न, विश्वास, एउटा विश्वास दायित्व कुरो भनौँ न। मलाई त त्यस्तो मजाले बोल्न आउँदैन, त्यही पनि विश्वास दायित्व एउटा आफूले मानेको आफ्नो हिन्दू धर्मप्रतिको धेरै विशेष ताप्लेजुङ मन्दिर पाथिभरा, पहिलो पाथिभरा, सबैभन्दा ठुलो पाथिभरा। यसको टाक्रा टुक्रु यतो शाखाहरू चाहिँ कति प्रायः ठाउँहरूमा हाम्रै त्यो चारालीमा पनि छ, अनि यता यहीँ इलाममा पनि छ, अनि कन्याममा पनि छ, कन्याम मतलब कुटी डाँडातिर पनि छ। यसको त्यो थुप्रै ठाउँहरू छ यस्तो माता पाथिभरा माता भन्ने मन्दिरहरू ठुलो छ। तर यो चाहिँ विशेषका विशेष ठुलो, एकदम ठुलो।
त्यहाँ हिँडेर त्यहाँ जानुको लागि मात्र नि साथीहरू कसम भनेको यस्तो पट पट दुखिरहेको छ कसम। हिजो त म त झन् के गर्नु गर्नु उताबाट आएर के गर्नु के गर्नु के गर्नु भएर फोनमा बोल्दै थिएँ यता मेरो वाइफसँग। के भयो भने फोन चलाउँदा चलाउँदै फोन प्लाट्टै झऱ्यो साथीहरू। उता अर्को फोन पनि हिजो अस्ति भर्खर बनाएर यही ट्रिपमा आउने हुँदाखेरि हतार हतार आउने हुँदाखेरि फोन बाइकबाट यो गोजीमा राखेको थिएँ, बाइकबाट झरेर जडान जुडुम डिस्प्ले गाँड। यसको पनि यो आइफोनको पनि तपाईँको फोनमा बोलेर यताउति गरेर थिएँ, फोन चलाउँदै गरिरहेको थिएँ। अरू बेला त त्यत्रो झर्छ केही पनि नहुने, तर अहिले चाहिँ फोनले पनि अलिकति साथ नदिएको जस्तो भयो। हल्का बिचमा बिचदेखि बिच भएको अलिकति माथि हल्का सट्ट साइनिङ आयो, मतलब धर्का रेखा देखियो क्या। त्यो कारणले मन चाहिँ अलिकति नरमाइलो भइरहेको थियो पनि यस्तो प्लेसमा आउँदाखेरि अब यस्तो हो होइन, कुन बेला के हुन्छ त कसैलाई थाहा हुँदैन। मलाई त फोन त हो, मलाई बनाउँदा बनिहाल्छ, अहिले नै भत्किहालेको बिग्रिहालेको नै होइन, काम चल्छ, युज हुन्छ, मजाले नै हुन्छ। पछि राम्रो भएपछि अर्को एक्सचेन्ज गरौँ न, के छ त, त्यो त कुरै नगरौँ। भ्यू पोइन्ट चाहिँ कस्तो देखिरहेको छ साथीहरू, र विशेष गरी मैले यहाँ भन्नुको यहाँ आउनुको कारण चाहिँ हजुरहरूलाई के थियो भने हाम्रो मैले दमकदेखि भिडियो बनाएन, सरी त्यसको लागि होइन। हाम्रो चारालीदेखिको ट्रिप आज यो अपलोड भइसकेको छ। त त्यो पनि भिडियो कस्तो लाग्छ हजुरहरूलाई, भ्युज त्यसै पनि डाउन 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 भइरहेछ, त्यो पनि कस्तो लाग्यो हजुरहरूलाई, भिडियो चाहिँ झरिसकेको छ त्यो पनि। प्लस हाम्रो यहाँदेखि हाम्रो ताप्लेजुङदेखि माथि गएको भ्यू, मतलब माथि मन्दिर गएकोसम्म भिडियो मैले पुरै गरेको छु। मैले त्यो विशेष गरी हजुरहरूकै लागि भनेर गरेको। प्लस म पनि जाउँ न त, यत्रो आइसकेँ, अब अर्कोचोटि आउनु पाउँछु पाउँदिनँ, त्यो कारणले जान्छु नि त भनेर म पनि गएँ। कसम साथीहरू यस्तो उकालो यस्तो त्यो पनि 5:30 4 साढे हामीलाई सिधै भन्नुपर्दा, किनकि गल्यो लास्ट गल्यो यस्तो उकालो छ अनि हामीलाई चाहिँ ठ्याक्कै 5.5 घन्टा लाग्यो। अब ओभरै गाह्रो क्या, यस्तो उकालो छ यहाँदेखि देखिन्छ, अहिले अन्तिममा देखाउँछु त्यो परको भ्यू पोइन्ट हो। मैले हजुरहरूलाई जे जति हामी होटेल बसेकोदेखि नै स्टार्ट गरेको छु माथिसम्मकै भिडियो छ, बवाल छ। हजुरहरूलाई के भन्नु चाहन्छु भने सजेस्टेड टु हजुरहरूलाई के भन्नु मान्छु भने, हजुरहरूलाई के भन्नु चाहन्छु भने त्यो भिडियो चाहिँ तपाईँहरूले फुल्ली हेरिदिनु भयो भने हजुरहरू कति त अब जानु नसक्नेहरू पनि हुन्छ नि त, मतलब अब लाइक हुन्छ नि कहाँ कहाँ टाढा टाढो हुन्छ, त्यहाँबाट कसै खर्च हुँदैन कतिको, मै चाहिँ सक्दिनँ साथीहरू सिधै भन्नुपर्दा। तर अब अहिले चाहिँ म गाडीतिर कुदिरहेको हुन्छ र मेरो लागि त त्यस्तो सामान्य नै हो अहिले चाहिँ होइन। नभए मानिलिउँ म गाडी नकुदाएको मै जानु सक्दिनँ थिएँ। लगभग उहाँदेखि उताबाट आउँदा पनि 4.5 5 6-7 घन्टा लागेको थियो नन स्टप आउँदा पनि। यहाँदेखि माथि जाँदा हिँडेर जाँदा माथि काफ्ले काट्यो भन्दो रहेछ त्यो ठाउँलाई। त्यहाँदेखि हिँडेर जाँदा फेरि समथिङ 5.5 घन्टा जस्तो लाग्यो हामीलाई। त्यो पनि बस्दै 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 एकचोटि हिँड्नु नसक्ने यस्तो उकालो, माथि गएर ठट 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 कामेको म त, ओहो सक्दिनँ भनेर दाइ छिटो जाउँ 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 भनेर भित्र गएर मन्दिरभित्र गएर आएको तापेको यसरी। ओ my God. त्यो भिडियो चाहिँ हजुरहरूलाई अब म अलिकति अहिले रेस्ट पनि गर्नुपर्ने हुन्छ, त्यो कारणले यो भिडियो चाहिँ म तपाईँहरूलाई अगाडि इन्फर्मको लागि हो। त्यो भिडियो चाहिँ सबैभन्दा best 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 video छ, किनकि हजुरहरूले पनि पाथिभरा माताको दर्शन गर्नु पाउनुहुनेछ। त्यो कारणले हजुरहरूलाई धेरै भिडियो लामो पनि बनाउँदिनँ, भिडियो चाहिँ झर्दैछ होइन साथीहरू। के भन्नु चाहन्छु भने कहिले कहिले भइरहेको रहेछ, के भन्नु चाहन्छु भने हजुरहरूलाई त्यो भिडियो चाहिँ हजुरहरूले सबैजनाले हेरिदिनु होला। कतिजना आउनु नसक्नेहरू पनि हुनुहुन्छ, अब त्यही मेरै भिडियोको थ्रुबाट दर्शन गर्नु सक्नुहुनेछ हजुरहरूले पाथिभरा माताको, मतलब ताप्लेजुङको सबैभन्दा ठुलो पाथिभरा मन्दिर। मलाई चाहिँ जहाँसम्म लाग्छ त्यही नै हो होइन, अब हजुरलाई चाहिँ कुन लाग्छ होइन। त्यो कारणले हजुरहरूलाई के भन्न चाहन्छु भने बिरामी पनि भइरहेको छ जस्तो लागिरहेको छ हल्का। के भन्न चाहन्छु भने त्यो भिडियो चाहिँ एब्सोल्युटली हेरिदिनु होला। र आजको भिडियो यस्तै छ, यो भिडियो चाहिँ म घर गएपछि मात्र अपलोड गर्छु र हजुरहरूलाई आजको हाम्रो ताप्लेजुङको भ्यू पोइन्ट कस्तो देखिरहेछ कमेन्ट बक्समा कमेन्ट पनि हानिदिनु होला। र यति भन्दै हजुरहरूमा बिदा हुन चाहन्छु। हजुरहरूको प्यारो भ्लगर TXT Mohan vlogs हजुरहरूलाई यही भिडियोमा बाई बाई भन्दै हजुरहरूलाई म नेक्स्ट भिडियोमा भेट्न चाहन्छु। हस् त नमस्ते, love you and love you forever to me, bye bye. ताप्लेजुङको भ्यू पोइन्ट कस्तो देखिएको छ कमेन्ट पनि गरिदिनु होला।